भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार निर्यातको तुलनामा आयात ह्वात्तै बढेको छ। चालु आर्थिक वर्षको 5 महिनामा नेपालमा 6 खर्ब 6 अर्ब 99 करोड 65 लाख 94 हजार मूल्य बराबरको सामान आयात भएको हो। देशका 30 भन्सार कार्यालयबाट पेट्रोलियम पदार्थ, फलाम, सवारी साधन, मेसिनरी, पाटपूर्जा लगायतका अन्य सामग्रीहरू उच्च दरमा आयात भएको पाइएको छ। उक्त अवधिमा 37 अर्ब 50 करोड 19 लाख मूल्य बराबरको सामान मात्रै निर्यात भएको छ।
जम्मा 37 अरब 50 करोडको चाहिँ निकासी भएको हामीहरूको तथ्याङ्कले देखाउँछ र यसको चाहिँ यो अनुपात हेर्दाखेरि निकासी 6% देखिन्छ भने आयात चाहिँ 94% देखिएको छ।
अघिल्लो वर्षको सोही अवधिमा 4 खर्ब 52 अर्ब 14 करोड 55 लाख 5 हजारको आयात र 33 अर्ब 72 करोड 29 लाख 32 हजार मूल्यको सामान निर्यात भएको थियो। जानकारहरू आन्तरिक उत्पादनमा जोड नदिनु, निर्यातजन्य सामग्रीको गुणस्तर र मूल्यमा प्रतिस्पर्धी बनाउन नसक्नु, वस्तु उपभोगमा स्वदेशी भन्दा अन्तर्राष्ट्रिय समाजलाई पछ्याउने परम्पराले निर्यात घटेर आयात बढेको बताउँछन्।
व्यापक रूपमा आयात गरेका छौँ। पैठा निकासीलाई चाहिँ बढाउन सकेका छैनौँ। निकासी किन बढेन भन्दा आन्तरिक उत्पादन भएन। हिजो हामीले जुन कुराहरू निकासी गरिराखेका छौँ ती कुरालाई पनि हामीले प्रतिस्पर्धी बनाउन सकेनौँ। जस्तो तयारी पोसाक थियो, गलैँचा थियो, पस्मिना थियो।
सरकारले साना तथा ठूला उद्योगमा लगानीको वातावरण सिर्जना, उद्योग र कृषि व्यवसायीलाई आकर्षण गर्न सके आयातमा केही कमी आउने जानकारहरू बताउँछन्। आयातलाई प्रतिस्थापन गर्दै स्वदेशी उत्पादन र आत्मनिर्भर अर्थतन्त्रको विकासतर्फ सरकार जिम्मेवार नबन्ने हो भने अबको केही वर्षमा मुलुक पूर्ण रूपमा आयातमा मात्रै निर्भर हुने अवस्था नआउला भन्न सकिन्न। क्यामेरामा प्रभात थापाका साथमा मिना आचार्य, काठमाडौँ।